कुन हो?
देश नेपाल।
नेपाल हो।
बुढीले हँसाउन कति जानेको।
तिमीलाई के बन्ने मन छ?
पाइलट। खेल्नु त मन लाग्छ न, तर छैन। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
ऐना हेर्दैनौ?
तर ऊ दराजको हेर्छु।
सभ्यता पोखरेल यस्तो प्रतिभाको नाम हो जुन अहिले नेपालमा भइरहेको लिटिल च्याम्प्स नेपाल 2078 को सुदूरपश्चिम अडिसनबाट भर्खरै देशव्यापी राष्ट्रिय गायन प्रतियोगिताको लागि छानिएकी गायिका हुन् सभ्यता पोखरेल। सभ्यता पोखरेल उमेरले अहिले मात्र 3 वर्षकी छिन्। पिता सङ्गम पोखरेल र माता सीता पाण्डे पोखरेलकी कान्छी सुपुत्रीका रूपमा हुनुहुन्छ सभ्यता पोखरेल। उहाँका एकजना दाजु सुशान्त पोखरेल पनि हुनुहुन्छ भने सभ्यता अहिले 3 स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा नर्सरी कक्षामा पढ्नुहुन्छ। बहुप्रतिभाकी धनी सभ्यता उहाँ नृत्य पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ र उहाँमा अर्को अद्भुत एउटा विलक्षण प्रतिभा छ। उहाँले धेरै कुराहरू याद गर्न सक्नुहुन्छ। अर्को अचम्मको कुरा के भने एउटा 3 वर्षको बालकले यसरी एउटा औपचारिक अन्तर्वार्तामा निर्धक्कसँग बोल्न सक्नु पनि एउटा अद्भुत कला हो। उहाँले धेरै त्यस्तो रूपमा बोल्न नसके पनि एउटा औपचारिक रूपमा जुन प्रस्तुत हुनुभयो, जुन उहाँको हावभाव छ, त्यसले हामी अचम्मित भएका छौँ। पक्कै पनि यो एउटा सुदूरपश्चिमको बाल प्रतिभा, बाल कलाकारले सुदूरपश्चिम मात्र होइन देशकै नाम उज्जवल गर्नेछ भन्ने हामीले अनुमान गरेका छौँ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानलमा हामी कला गतिविधि र कलाकारहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामी चाहिँ एउटा मलाई पनि एउटा नौलो र अचम्म भइरहेछ। मैले धेरै सिनियर कलाकारहरूसँग, धेरै यस क्षेत्रका चर्चित कलाकारहरूसँग कुराकानी गरेँ। आज भने आज हामी अलि फरक, अलि दुर्लभ विषयवस्तु छ। आज मान्छे 3 वर्षको उमेरमा राम्रोसँग बोल्न पनि जानेको हुँदैन। 3 वर्षमै उहाँले चाहिँ अहिले भर्खरै भएको एउटा बालबालिकाहरूको गायन देशव्यापी राष्ट्रिय गायन प्रतियोगिता टिभी सोको लिटल च्याम्प्सबाट सुदूरपश्चिमबाट पनि छानिनु भएको छ। 3 वर्षमै उहाँमा धेरै कलाका गुणहरू छन्। आजको हाम्रो यस कार्यक्रममा सानो एउटा बाल कलाकार अतिथि हुनुहुन्छ सभ्यता पोखरेल। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते तपाईँलाई।
नमस्ते। गलबन्दी साथी हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर, है बोलाउन खोजेको आफ्नै तानेर, भेट भयो समयको साजमा राख्छु तिमीलाई यो दिलको मजामा। गलबन्दी साथी हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर।
आरामै हुनुहुन्छ? ठिक छौँ। अनि खाना खाएर आउनुभयो? खानुभयो? तपाईँले कति क्लासमा पढ्नुहुन्छ?
म
थ्री क्लासमा कि नर्सरीमा?
नर्सरी।
नर्सरी हो। तपाईँले गीत गाउनुहुन्छ होइन? नाच्नु पनि हुन्छ? अरू खेल्नुहुन्छ? के मनपर्छ? नाच्न मनपर्छ, गीत गाउन, खेल्न, के मनपर्छ?
खेल्न।
खेल्न मनपर्छ? अब खेल्ने ठाउँ त छैन, अब यहाँ गाउने ठाउँ हो होइन? अब सुरुमै एउटा सानो के गीत गाउनुहुन्छ? एउटा गीत गाउनु त, तपाईँलाई आउने एउटा गीत गाउनु त ल।
फुल नकैमा हजारौँ सपना मेरो आँखैमा, घरमा बाबा मम्मालाई भन्ने हो लसुन मेलो गायिका बन्ने हो। फुल नकैमा हजारौँ सपना मेरो आँखैमा।
यो गीत कसले सिकाएको हो?
मामाजीले।
मामाले सिकाउनु। मामा पनि गाउनुहुन्छ?
चिया छानेको बुढीले हँसाउन कति जानेको, दादा बुनु मम्मी असल बाबाजीले गरिसिन्छ पसल, चिया छानेको बुढीले हँसाउन कति जानेको।
तपाईँले धेरै मिठो गीत गाउनुभयो है। अनि खेल्नु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ। अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ? अनि त्यहाँको सरको, हेड सरको नाम के हो? प्रिन्सिपलको नाम?
भानुभक्त आचार्य।
भानुभक्त आचार्य। अनि घरमा अरूको नाम थाहा छ? बाजेको नाम, आमा बुवाको नाम? बाजेको नाम के हो?
बाजेको ऋषिराम पोखरेल।
ऋषिराम पोखरेल। कविता पनि गाउँछौ होइन? ताराबाजी लैले यस्तो यस्तो, खै एउटा कविता भन्नु त।
ताराबाजी लै मामा आए घोडा, माइजू आइन् भोलि, पापा ल्याइन् सुली, खाना दिन्छन् भोलि, लिँदा है लुपुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुत भन्छ उसित्याउ।
औ बिरालो। अनि घरमा बिरालो छ? कुकुर छ? मुसा छ? छेपारो छ? अनि के छ घरमा?
केही पनि छैन।
केही पाल्या छैन? सबै बजारबाट किनेर खान्छौ होइन? के अरे अन्डा खान्छौ?
अन्डा।
केरा? सबै चिजमा के राम्रो लाग्छ?
केरा।
केरा सबैभन्दा मनपर्छ। अनि के अरे तिमी स्कुलमा तिम्रो अरू साथीहरूसँग तिमी चकचक गर्छौ, पिट्छन्? कसैले पिट्दैन? सबले माया गर्छन्? अनि ड्याडी मम्मी मा कसलाई बढी माया गर्छौ?
मम्मा चाहिँ माया गरिसिन्छ।
मम्मीले बढी माया गर्छिन्छ? ड्याडीले गर्नुहुन्न?
बाबा चाहिँ पनि गरिसिन्छ, मामा चाहिँ पनि गरिसिन्छ, दादाले पनि गरिसिन्छ।
सबले गर्छन् होइन माया? दादाले पनि गर्छन्? दादाले पिट्दैन? पिट्दैन। यति मिठो गीत गाउँछ अनि किन पिट्ने होइन? अनि दादालाई घरमा अरू बेला पनि गीत सुनाएर तिमीले खुसी पार्छौ नि त होइन? अब अर्को गीत घरमा गाउने के गीत गाउँछौ? अर्को गीत गाऊ त।
के गीत?
अझै जे अर्को जुनसुकै गीत ल। अब अघि नै गाएको भन्दा अर्को गीत जे आयो दिमागमा त्यही गाऊ।
मान्छे आज विदेशको झिलिमिली देखिने कमाए पनि आमाकै प्रिय हुन्छ, कागजी लाखै कमाए पनि। जाँदैछौ पुतली सना नभमा उड्दै कहाँ पल, आफू देशी गान्नु पर्छ यहाँ फर्केर आऊ घर।
आहा, फेरि घरमै आउने होइन? तिमीले यो कपडा लगाएको छौ नि, यो के हो?
जामा।
यो कस्तो रङको छ?
रेड।
रेड रङ छ होइन, रातो। हाम्रो नेपाल को नाम थाहा छ होइन? हाम्रो देश कुन हो?
देश नेपाल।
नेपाल हो। हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ? के हो?
शेरबहादुर देउबा।
शेरबहादुर देउबा। देखेका छौ? नजिकबाट देखेका छौ? घरमै देखेका छौ? तिम्रो घरमा आछन्? अनि टिभीमा देख्या होला होइन? हो, राम्रो छन्। अनि हाम्रो के अरे राष्ट्रपतिको नाम के हो?
बिन्दा भण्डारी।
के भन फेरि भन?
बिन्दा भण्डारी।
बिन्द्या भण्डारी, विद्यादेवी भण्डारी है पुरा हो। अनि हाम्रो देशमा चाहिँ कति अञ्चल छन्?
14।
कति प्रदेश छन्?
7।
7 प्रदेश छन्। हाम्रो नेपालको क्यापिटल राजधानीको नाम के हो?
काठमाडौँ।
अनि हाम्रो चीनको?
चिनको बेजिङ।
भारतको?
न्यू दिल्ली।
अमेरिकाको?
Washington DC.
जापानको?
टोकियो।
अनि फ्रान्सको?
प्यारिस।
अस्ट्रेलियाको?
क्यानबरा।
यति धेरै कसरी याद गर्यो?
यति धेरै।
त्यो याद गरे हो, त्यो के गोली खाएको हो? त्यो सबै राजधानीको नाम खायो होइन तिमीले, अनि सबै दिमागमा आयो होइन? हो। यति राम्रो कुराहरू सबै कुरा तिमीलाई थाहा छ होइन? पछि ठुलो भएपछि कोही डक्टर बन्छ, कोही पाइलट बन्छ होइन, टिचर बन्छ। तिमीलाई के बन्ने मन छ?
पाइलट।
पाइलट बनेर जहाज उडाइदिने, हुर्र माथि उड्ने मन छ हो? सबलाई उडाएर लैजान्छौ होइन? जहाजमा चढेको छौ? एरोप्लेनमा चढेको छैनौ? अनि कसरी बन्ने?
भन्ने त हो, भन्ने हो।
बन्ने हो, पढेर बन्ने होइन, ठुलो बनेर। ल जहाज बन्ने। अब जहाजमा उडेर त्यसपछि हामी जहाजमा त धेरै माथि हुन्छौँ होइन, अनि माथि हामीले त्यत्तिकै बोर लागिया हुन्छ, त्यति बेला फेरि हामीले गीत सुन्नुपर्छ होइन। अब तिमी जहाजमा पाइलट बनेर उड्दा उड्दै के गीत सुन्छौ? एउटा गीत सुनाऊ त, के गीत गाउँछौ? अब अर्को एउटा गीत गाऊ ल।
चिमुसिजी मुसरा खायो धान, धान खाने मुसाको समातो के कान। चिमुसी बाइस निगुरो मुसी पाइस, साना लुरा पाइस, बिराला खुवाइस, मुसी नुना लाइस, थुक्क मुली कस्ती बुढी दुःखमा त पाइस। दैलेको बजार घुमनी, कन्नाली पुल चढाउने, गिम्मी सानैमा सानै लहन मातै होला नि, मालकैमा दुल बस्यो गौथली, नमाउमा मनमा भो गौथली, अब भने बाल्की बाको बुद्ध चलानी।
खेल्ने कुरा हुन्छ नि, खेल्ने कुरामा टिभी हेर्ने, क्यारम बोर्ड खेल्ने, क्रिकेट खेल्ने, गुच्चा खेल्ने, के खेल्ने मनपर्छ?
गुच्चा।
गुच्चा खेल्ने मनपर्छ? खेलेको छौ? छैन घरमा? गुच्चा अनि कसरी थाहा पायो? गुच्चा खेल्या देखेको छौ कसैलाई? कहाँबाट थाहा पायो त अनि?
खेल्नु त मन लाग्छ न, तर छैन।
छैन हो गुच्चा भन्दा।
कह ग को गोटी छ।
ए क ख ग घ को गोटी खेल्न मन लाग्छ होइन? अनि मोटरसाइकलमा, जिपमा अनि हिँडेर होइन, दौडेर केमा जान मन लाग्छ? मोटरसाइकलमा बस्न मन लाग्छ कि जिपमा बस्न मन लाग्छ कि मोटरसाइकलमा बस्न मन लाग्छ?
मोटरसाइकलमा।
सर हावा लाग्छ होइन? तिमी त पाइलट बन्ने हो, जहाजमा उड्ने मान्छे, मोटरसाइकलमा राम्रो लाग्छ? आजभोलि मोटरसाइकलमै ठिक छ होइन? पछि ठुलो भएपछि जहाजमा जाने हो? यहाँ चाहिँ हाम्रो तिमी चाहिँ जसरी हाम्रो यहाँ सुदूरपश्चिममा छ नि होइन, जस्तो नदी ताल कहाँ घुम्न गएको छौ? महेन्द्रनगर झोलङ्गे पुल गएको छौ?
जुङ्गनपुर।
गएको छौ होइन? झोलङ्गे नदीको माथि पुल होइन, गएको छौ हो? घरबाट अनि बाहिर घुमेर टाढा टाढा यसो घुम्ने ठाउँ होइन, त्यस्तो ठाउँ जान मन पर्छ? पर्छ कहिलेकाहीँ? ड्याडीसँग घुम्न जान्छौ कि मम्मीसँग?
मम्मा चाहिँ।
मम्मासँग। ड्याडीले त घर पसलमै बिजी हुनुहुन्छ होइन? के गर्नुहुन्छ ड्याडीले?
दादाले।
ड्याडी बुवाले के गर्नुहुन्छ? ड्याडीले?
बाबाजीले।
बाबाजीले पसल चलाउने, बेच्ने होइन हो?
ग्यासको।
ग्यासको? ग्यास तिमीलाई चलाउन आउँछ? आउँदैन हो?
बाबाजीले हो।
बाबाले मात्रै हो? अनि तिमी यो घरमा हुन्छ नि फुली, टिका, लिपस्टिक यो आफै लगाउँछौ? कसले लगाइदियो?
मम्माले।
एक्लै तिमी ऐनामा बसेर हेर्छौ कि हेर्दैनौ?
एक्लै नै।
नै घरमा ऐना राखेको हुन्छ नि, त्यो ऐना हेर्छौ कि हेर्दैनौ?
सानो ऐना हेर्छु।
सानो ठुलो ऐना हेर्दैनौ? छैन? म कति राम्री देखिएँ भनेर ऐना हेर्दैनौ?
तर ऊ दराजको हेर्छु।
दराजको ऐना हेर्छौ? त्यो ऐनामा साँझको बेला अँध्यारोमा हेरेपछि डर लाग्दैन? भूतको डर लाग्छ? सुनेको छ भूतको नाम? के को डर लाग्छ?
कसैको पनि डर लाग्दैन।
कसैको डर लाग्दैन? एकदम बहादुर होइन? अनि धेरै मान्छेलाई आफूभन्दा कसैले झगडा गर्न आयो भने पिटिदिन्छु लाग्छ? सबैलाई हिर्काइदिन्छौ हो? कसरी हान्छौ देखाउ त।
मुर्कीले।
देखाउ न, मुक्की देखाउ कसरी ढ्यास्स हानिदिन्छौ? अहिलेसम्म कसलाई हानेको छौ?
अहिले कसैसम्म आएछैन त।
अहिले कोही पिट्नै आएको छैन होइन?
फुल बुट्टे सहारी सपक्का पहाडी, मोहनी नाङमा भुलाइदेऊ कि, मोहनी नाङमा भुलाइदेऊ कि। जै फुलिसक्यो, जै फुलिसक्यो, चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ।
ल, हाम्रो धेरै राम्रो कुराकानी भयो होइन? अब तिमी त ठुलो भएर पाइलट बन्ने, पछि मलाई पनि तिम्रो जहाजमा लैजानु है।
हस्।
र अनि हामीसँग कुराकानी गरिदेऊ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुरा सुनिदिनु भयो। मलाई माया गरिदिनु होला, मलाई अगाडि बढाउनु होला।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्नुभयो, प्रतिभा भन्ने कुरा उमेरले पनि हुँदो रहेछ। मान्छे भन्छन् आफ्नो इच्छा अधुरो रहेपछि अर्को जन्म पनि हुन्छ भन्ने हामीले सुनेका छौँ। सायद त्यही होला, अघिल्लो जन्म उहाँको सिङ्गर बन्ने या यस्तै कला बन्ने, कलाकारितामा लाग्ने चाहना थियो होला र 3 वर्षको उमेरमा नै यति निर्धक्कसँग कुराकानी गर्नुभयो। सुदूरपश्चिमको एउटा बाल कलाकार, एउटा प्रतिभावान कलाकार सभ्यता पोखरेलसँग आज हामीले कुराकानी गऱ्यौँ। यसरी नै आगामी श्रृङ्खलाहरूमा यस क्षेत्रका अन्य कलाकार र कला गतिविधिहरूका कुराकानी लिएर आउने बाचासहित यस श्रृङ्खलाबाट म गुणाकर पनेरू पनि बिदा हुन्छु। नमस्ते।